पर्यटन क्षेत्रको विकासका राम्रा सम्भावनाहरू नेपालमा छन्। दुई चारवटा कुरामा ध्यान दिनुपर्छ। साइकल चढेर कोही आउँदैन, जहाज चाहिन्छ, राम्रा एयरपोर्ट चाहिन्छन्, राम्रा प्लेन चाहिन्छन्, प्लेन चढ्ने वातावरण चाहिन्छ, टुरिज्म फस्टाउने टुरिस्ट मैत्री वातावरण चाहिन्छ र टुरिस्ट किन आउने भन्ने कुरा उनीहरूले थाहा पाउनु पर्दछ। यो त कस्तो हो भने मान्छेले देख्नु भनेको नि, देख्नु भनेको सामान्य कुरा हो। कहिले कहिले देख्नु भनेको असामान्य कुरा हो। मैले यहाँ बागमती धापको ड्यामको चर्चा गर्छु। गजबको मानव निर्मित यही मासतिर मानव निर्मित यति मजाको ताल छ। शिवरात्रिका बेला त्यही तालको पानीले बागमती सफा गर्छ। त्यो हामीले थाहा पाइराख्नु जरुरी छ है। शिवरात्रिका बेला बागमती अलिक बढेर आउँछ र खलल्ल सफा गर्छ, त्यो त्यही धापको पानीले हो। खानेपानी कम हुँदा, कहिले कहिले खानेपानी कम हुँदा त्यो धापको पानी पशुपतिको उसमा चाहिँ मिसाइन्छ र त्यसले खानेपानी सप्लाईमा मद्दत पुर्याउँछ। त्यस्तो धाप छ। यस्ता धाप थुप्रै बनाउन सकिन्छ। नागमतीमा अर्को धाप बनाउने कुरा छ। अब कमसेकम हामीहरू यसो घुम्न जाँदा यति राम्रो प्राकृतिक मनोरम दृश्य छ त्यहाँ। हामी काठमाडौँका मान्छे त यसो जान सक्छौँ नि त, त्यहाँ हेर्न सक्छौँ नि त त्यहाँ। त्यो देख्नु साह्रै आनन्दको कुरा छ। फोटोमा देखेर हुँदैन, गैँडा देख्नु चितवन जानुपर्छ। मैले त भनेको छु, मान्छे दुनियाँमा बेसरी पैसा कमाएका छन्, तर कतिले नजिकबाट हात्ती नै देखाएको छैन अहिलेसम्म, कतिले नजिकबाट गैँडा देखाएको छैन अहिलेसम्म। हिन्दीमा भन्ने हो भने यो जिन्दगी भी क्या जिन्दगी है, जसले हात्ती देखाएको छैन, गैँडा देखाएको छैन। हेर्न जानु पऱ्यो नि त, विश्वका मान्छे आउनु पऱ्यो नि यहाँ।